गगन थापाले दोहोर्याए, कीर्तीपुरमा मात्रै होइन, जुनसुकै डाँडामा बसेर लाखौं कमाउन सम्भव छ। नमस्ते, सुनगाभा खबरमा म टीकाराम थापा तुफानको तर्फबाट हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै पनि डाँडामा बसेर लाखौं रुपैयाँ कमाउने सपना सम्भव भएको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कांग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका हुन्। आफूले कीर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपैयाँ कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाइएको उनको भनाइ थियो। उनले कुनै पनि डाँडामा बसेर लाखौं रुपैयाँ कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार भएको जिकिर गरे। महामन्त्री थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं रुपैयाँ कमाउने सपना पूरा हुने बताए। उनले विश्व अहिले ज्ञान अर्थतन्त्रमा रहेको उल्लेख गर्दै चीनमा जन्मिएका एक व्यक्तिले डिपसिक बनाएर सिलिकन भ्यालीले अनुमोदन नगर्दा पनि एआईमा च्याटजिपिटीसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुगेको स्मरण गरे। उनले ज्ञान अर्थतन्त्रमा हरेक सम्भावनाको नेत्र खुलेको समेत जिकिर गरेका छन्। मैले कीर्तिपुरको डाँडा भनिसकेपछि तपाईहरू सबैलाई एउटा प्रसङ्ग याद आउँछ। त्यो प्रसङ्ग कोट्याएको दिनको म छोटकरीमा सम्झन्छु। एउटा डाँडामा बसेर 2-3 लाख रुपैयाँ कमाउन सकिन्छ भन्ने मेरो इमेजिनेसनको कुरा मैले गरेँ। कतिलाई रमाइलो कुरा पनि भयो, तर त्यो इमेजिनेसन हो, यो ड्रिम हो, सम्भव छ। सम्भव केले छ भन्दा एउटा व्यक्तिलाई हातमा स्किल र क्षमता दियो भने त्यो स्किल र क्षमताले सम्भव छ, थापाले भने। उनले अगाडि थप्दै भने, अब हामी नलेज इकोनोमीमा छिरेका छौँ। त्यो नलेज इकोनोमीमा चाइनामा जन्मिएको एउटा केटाले डिपसिक बनाएर सिलिकन भ्यालीले उसलाई अनुमोदन नगर्दा पनि एआईमा च्याटजिपिटीसँग कम्पिटिसन गर्न सक्छु भन्ने ठाउँमा पुग्दै गर्दाखेरि त्यो केले बनाएको छ? सब ठाउँमा सम्भावनाको नेत्र खुलेको छ। उनले ज्ञान अर्थतन्त्रमा लाखौंलाई नयाँ अवसर आउने बताउँदै विभिन्न समुदायलाई उक्त अवसरबाट वञ्चित हुन नहुने बताएका छन्। यो समाचार सुनेर हजुरलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो उस्तै प्रतिक्रिया कमेन्ट बक्समा सोध्न नभुल्नुहोला भन्दै यो समाचारबाट म तुफान थापा मगर टीकाराम बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।